भुम्लु गाउँपालिकामा प्रदेशबाट सञ्चालित योजनाहरू धेरैजसो लिफ्टिङका योजनाहरू छन्। 28 करोडको, 8 करोडको, 4 करोडको र 7वटा चान्चुन हाम्रो लिफ्टिङका चाहिँ योजनाहरू परिचालन भएको छ र विपदपछि चाहिँ अहिले सबै लिफ्टिङका चाहिँ पाइपहरू लडेर बसेको, पोलहरू लडेर बसेको र त्यो पम्पिङ गर्ने पम्पहरू बगाएको यस्तो एकदम अलपत्र अवस्थामा हेर्दा हामीलाई नै बैराग लाग्ने स्थिति छ। त्यो अब कहाँबाट नियमन गर्नुपर्ने हो, यो विषय चाहिँ मध्यनजर होस् भन्न म चाहन्छु। र मान्य मुख्यमन्त्रीज्यूलाई फेरि म ध्यान आकर्षण गराउन चाहन्छु। मैले भुम्लु गाउँपालिकालाई डढेलो मुक्त गाउँपालिका बनाइयो, तर यसपालि प्रदेशले, यो बागमती प्रदेशले सिङ्गो प्रदेश नै डढेलो मुक्त प्रदेशको रूपमा विकास गर्न सकियो भने आज हामी थुप्रै चाहिँ ज्येष्ठ नागरिकदेखि बालबालिकादेखि गर्भवती महिलादेखि सबैलाई श्वास प्रश्वासले जति असर पारेको छ, यो प्रदूषण रोक्नको निमित्त डढेलो मुख्य कारक चिज हो। यो डढेलो मुक्त प्रदेश निर्माण गर्नको लागि एउटा असल अभ्यासको सुरुवात गरियोस्।